नमस्कार दर्शक श्रोताहरू, स्थानीय एकीकृत विकास समाज नेपाल सोलिड नेपालले बृहत यौनिकता शिक्षा सम्बन्धीका श्रव्य दृश्य सामग्रीहरू तयार पार्ने क्रममा आजको श्रृङ्खलामा उपस्थित भएको छु म अजित आचार्य। आजको श्रृङ्खलामा हामी किशोर किशोरी भनेका को हुन्, उनीहरू किशोर किशोरीहरूमा हुने यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धीका जिज्ञासाहरू कस्ता कस्ता रहन्छन् र किन त्यस्तो खालको जिज्ञासाहरू आउँछन्, यो विषयमा छलफल गर्नेछ। आउनुहोस् आजको छलफल सुरु गरौँ। सबैभन्दा पहिला किशोर किशोरीहरू को हुन्, हामी यहाँबाट छलफललाई सुरु गरौँ। विश्व स्वास्थ्य सङ्गठनले बताए अनुसार 10 देखि 19 वर्षको उमेर समूहलाई किशोर किशोरी भनेर मानिएको छ। यो किशोर किशोरी समूह अथवा यो 10 देखि 19 वर्षको उमेर समूह भनेको हाम्रो मानव जीवनको विकास क्रममा अथवा हाम्रो मानव जीवनमा एउटा यस्तो समयको कालखण्ड हो जुन कालखण्डमा मानिसले आफ्नो जीवनका धेरै नयाँ अनुभवहरू गर्छ, धेरै नयाँ कुराहरूको सुरुवात गर्छ र उसलाई त्यो सबै कुराहरूमा चाहिँ अचम्म, कौतूहलता, जिज्ञासाहरू रहेको हुन्छन्। यी कौतूहलता, यी जिज्ञासाहरू, यी प्रश्नहरूलाई सही तरिकाबाट हामीले समाधान गर्न सक्यौँ भने, हाम्रा किशोर किशोरी भाइ बहिनीहरूलाई हामीले सिकाउन सक्यौँ भने उनीहरूको भोलिको जीवन सुन्दर बन्छ। उनीहरूको भोलिको जीवन उनीहरूले अपेक्षा गरे अनुसारको सुन्दर र सुव्यवस्थित बन्छ। त्यसकारण पनि हामी किशोर किशोरीका विषयमा कुराकानी गर्दैछौँ। 10 देखि 19 वर्ष उमेर समूहलाई किशोर किशोरी भनिन्छ। यो 10 देखि 19 वर्षको उमेर समूहलाई अर्को तरिकाबाट के पनि भन्छौँ भन्दाखेरि यो केटाकेटी र युवा अथवा जवान व्यक्तिहरूको बिचको खप्टिएको उमेर समूह भन्छ, जसलाई चाहिँ ओभरल्यापिङ टाइम लाइफ पिरियड पनि भनेर भनिन्छ। किनभने 10 देखि 19 वर्षका किशोर किशोरी भाइ बहिनीहरू कतिपय स्वभावमा, कतिपय व्यवहारमा यिनीहरू बच्चा जस्ता, केटाकेटी जस्ता देखिन्छन् भने कतिपय व्यवहारमा, कतिपय स्वभावमा यिनीहरू युवा जस्ता, प्रौढ व्यक्ति जस्ता एउटा चाहिँ जिम्मेवार नागरिक भएर उनीहरू व्यवहारहरू गरिरहेका हुन्छन्। 10 देखि 19 वर्षको उमेर समूहलाई दुई खण्डमा विभाजन गरेर विश्लेषण गर्ने पनि गरिएको पाइन्छ। एउटा 10 देखि 14 वर्षको उमेर समूह जो अलि बढी केटाकेटीहरू भएका हुन्छन्, त्यसलाई पूर्व किशोर अवस्था भनेर भनिएको छ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा अर्ली एडोलेसेन्ट पिरियड भनेर भनिन्छ। यति बेला उनीहरू बिस्तारै बालापनबाट एउटा युवापनतर्फ विस्तार गर्दै गरेको अवस्था रहन्छ। त्यसै गरी 15 देखि 19 वर्षको उमेर समूह अर्को छ। त्यो 15 देखि 19 वर्षको अवस्था भनेको उनीहरू अब बिस्तारै चाहिँ युवा अवस्थाका अभ्यासहरू अथवा युवा अवस्था जस्तो चाहिँ व्यवहारहरू देखाउँदै गएका हुन्छन्। यसलाई हामी उत्तर किशोर अवस्था भनेर भन्ने गर्छौँ। अङ्ग्रेजीमा भन्दा लेट एडोलेसेन्ट पिरियड भनेर भनिन्छ। अब जनसाङ्ख्यिक अध्ययन विश्लेषणका सन्दर्भमा 10 देखि 19 वर्षलाई किशोर अवस्था भनिए जस्तै अर्को 15 देखि 24 वर्षको अर्को उमेर समूहलाई पनि युथ भनिन्छ। अङ्ग्रेजीमा युथ भन्छौँ, त्यसलाई हामीले नेपालीमा भन्दा युवा भनेका हुन्छौँ। 15 देखि 24 वर्षको उमेर समूहलाई युवा जनसङ्ख्या भनिएको हुन्छ। अनि किशोर अवस्था र युवा दुईटैलाई जोडेर 10 देखि 24 वर्षको अर्को उमेर समूहलाई समग्रमा हामीले यङ पपुलेसन भनेर भन्छौँ। नेपालीमा भन्दा एउटै एउटै अर्थ आउँछ, यो भनेको युवा जनसङ्ख्या रहेको हुन्छ। 10 देखि 24 वर्षको उमेर समूहको जनसङ्ख्या भनेको कुनै पनि देशको जनसाङ्ख्यिक संरचनामा यो उमेर समूहको हिस्सा अथवा यो उमेर समूहका व्यक्तिहरूले त्यहाँको सामाजिक आर्थिक विकासहरूमा अथवा चाहिँ भोलिको दिनहरूमा एउटा सम्भावना बोकेको समूहहरू रहेका हुन्छन्। त्यसैले अब हामीले कुरा गऱ्यौँ किशोर किशोरीहरू भनेका 10 देखि 19 वर्ष उमेर समूहका भाइ बहिनीहरू हुन्। यिनीहरू केही स्वभावमा केटाकेटी जस्ता हुन्छन्, केही स्वभावमा यिनीहरू परिपक्व युवा जस्ता देखिएका हुन्छन्। अब हामी छलफल गरौँ यो किशोर अवस्थामा कस्तो कस्तो परिवर्तनहरू आउँछ। पहिला हामी त्यो परिवर्तनका विषयमा सानो चर्चा गरौँ, त्यसपछि हामी छलफललाई अगाडि बढाउनेछौँ। किशोर अवस्थामा आउने परिवर्तनहरूमा मुख्य गरी शारीरिक परिवर्तन सबैभन्दा पहिला देखिने गरी, सबैले अनुभव गर्ने गरी आउने परिवर्तन भनेको शारीरिक परिवर्तन हो। व्यक्तिको शरीर संरचनामा परिवर्तन आउँछ, शरीरको आकार वृद्धि हुन्छ। यही किशोर अवस्थामा पुगिसके पछाडि केटा र केटीहरू छुट्टिने स्पष्ट शारीरिक संरचनाहरू बनेका हुन्छन्। जस्तो उदाहरणको लागि केटाहरूमा स्वर अलि धोद्रो हुँदै जाने, अनुहारमा दारी जुङ्गाहरू आउने, शरीरका अन्य भागमा रौँहरू आउन सुरु गर्ने, शरीरमा पसिना ग्रन्थीको विकासले गर्दा पसिनाहरू आउन सुरु गर्ने, अनि शरीर अलि बलिष्ठ बलियो खालको बन्दै जाने, अनि छातीको चौडाइ वृद्धि हुने, काँधको चौडाइ वृद्धि हुने, उचाइ बढ्ने, तौल बढ्ने, अनुहारमा डन्डीफोरहरू आउने, यौन अङ्गहरूको आकारमा वृद्धि हुने, यौन अङ्ग वरिपरि रौँहरू आउने जस्ता शारीरिक परिवर्तनहरू देखिएका हुन्छन्। त्यस्तै गरेर केटीहरूमा, किशोरीहरूमा पनि जब किशोर अवस्थामा प्रवेश गरिसक्छन्, बिस्तारै उनीहरूको शरीरमा अब छालामा कोमलता आउन सुरु गर्छ, अनुहारमा कोमलता देखिन सुरु गर्छ, स्वर मसिनो सुरिलो बन्दै जान्छ। अनि केटीहरूको पनि तौल बढ्ने, उचाइ बढ्ने हुनसक्छ, पसिना ग्रन्थीहरू विकास हुनसक्छ, यौन अङ्गहरूको आकारमा वृद्धि हुन्छ, खास गरी स्तनको आकार बढ्दै जान्छ अनि उनीहरूको पुट्ठाको आकार अथवा हिपको साइजहरू वृद्धि हुँदै जान्छ, अनि यौन अङ्ग वरिपरि रौँ पलाउने, रौँहरू आउने हुँदै जान सुरु गर्छ। यो किशोर अवस्थामा देखिने शारीरिक परिवर्तन भए। सँगसँगै शारीरिक परिवर्तन सँगसँगै सामाजिक परिवर्तनहरू देखिन थाल्छन्। उनीहरू आफ्नो समूह निर्माण गर्ने, आफ्नो साथी सर्कल बनाउने, कतिपय कुरामा आफूलाई एकान्तमा राख्न मन पराउने, समाजका विभिन्न मान्यताहरूसँग विमति राख्ने, त्यसकारण आफूभन्दा ठुलाले भनेको, खास गरी परिवारका आफूभन्दा माथिका सदस्यले भनेका कुराहरूलाई चाहिँ नमान्न खोज्ने खालको व्यवहारहरू अथवा परिवर्तनहरू देखिन्छ। यिनीहरूलाई हामी मानसिक अथवा भावनात्मक परिवर्तनसँग पनि जोडेर हेर्न सक्छौँ। जस्तो किशोर अवस्थामा प्रवेश गरिसके पछाडि अधिकांशलाई आफ्नो शरीर संरचनासँग आफैलाई लाज लाग्ने हुन्छ, लाजको बोध हुन सुरु गर्छ। अनि सानो कुराले पनि उनीहरूलाई खुसी बनाउने, सानो कुराले पनि छिट्टो दुखी बनाउने, अनि आफूलाई म निकै धेरै गर्न सक्छु भन्ने सोच्ने, नयाँ कुराहरू अनुभव गर्न मन लाग्ने, त्यो खालको भावनात्मक विकासहरू हुँदै जान्छ। अनि के रहेछ त, एकपल्ट हेरौँ न त, अथवा हामी पनि यसको अनुभव गरौँ भन्ने खालको व्यवहारहरू बिस्तारै विकसित हुँदै जान थाल्छ। अनि धेरैजसो किशोर अवस्थामा पुगिसके पछाडि किशोर किशोरी भाइ बहिनीहरूमा धेरैमा देखिने अर्को परिवर्तन भनेको आफूभन्दा विपरीत लिङ्गका व्यक्तिहरूप्रतिको आकर्षणहरू बढ्दै जान थाल्छ र विपरीत लिङ्गका व्यक्तिहरू साथीहरूलाई हेर्ने दृष्टिकोणहरू अलिकति फरक हुन थाल्छ। त्यसमा थोरै यौन आसक्तिको हिसाबले उहाँहरूसँग व्यवहार गर्न रुचि राख्ने, उनीहरूका कुरा सुन्न मन पराउने, उनीहरूसँग नजिक हुन चाहने व्यवहारहरू बिस्तारै बढ्दै जान थाल्छ। तर केही केहीलाई यस्तो नहुन सक्छ है, यो सबैलाई हुन्छ भन्ने छैन। केही व्यक्तिहरूलाई फेरि किशोर अवस्थामा गएर आफू आफ्नै लिङ्गका व्यक्तिहरू, केटा भए केटासँग, केटी भए केटीसँग बढी सुरक्षित महसुस हुने अनि उहाँहरूसँगै बढी आफ्नो हिमचिम बढाउन मन लाग्ने खालका भावनात्मक परिवर्तनहरू आउन सुरु गर्छ। सँगसँगै यो बेलामा अरू संवेगात्मक परिवर्तनहरू पनि हुन सक्छ। त्यो भनेको उनीहरूको मनस्थिति असाध्यै चञ्चल हुन्छ। तुरुन्तै एकपटक बनाएको मान्यता तुरुन्तै त्यो मान्यता परिवर्तन गर्ने स्वभावहरू आउँछ। त्यसकारण अघिल्लो दिन हुन्छ अथवा अघिल्लो दिन चाहिँ ठिक छ भनेको कुरा भोलिपल्ट बेठिक छ भनेर तर्क गर्ने अवस्था पनि आउँछ। त्यसकारण समग्रमा किशोर अवस्थामा धेरै परिवर्तनहरू आएको हुन्छ। यो परिवर्तनलाई हाम्रा किशोर किशोरी भाइ बहिनीहरूले स्वाभाविक रूपमा बुझ्न सक्नु भएन भने किशोर अवस्थामा आएका यस्ता परिवर्तनहरूले उहाँहरूलाई उल्टो तनाव दिने, चिन्ताहरू थप्ने र उहाँहरूको आफ्नो व्यक्तित्व विकासमा यसले चाहिँ बाधा पुर्याउने अवस्थाहरू आउँछ। त्यसकारण किशोर अवस्थाका परिवर्तनहरूलाई किशोर किशोरी भाइ बहिनीहरूले बुझ्न जरुरी छ, हामी अभिभावकहरूले बुझ्न जरुरी छ र अभिभावकले बुझेर उहाँहरूलाई बुझाउन जरुरी छ। अब हामी अर्को प्रसङ्गमा कुराकानी गरौँ। आजको मूल विषय किशोर किशोरीहरूसँग कस्ता खालका यौन जिज्ञासाहरू हुन्छन् होला? हाम्रा भाइ बहिनीहरूसँग यौनसँग सम्बन्धित जिज्ञासा कस्ता खालका जिज्ञासाहरू हुन्छन् होला त? त्यो विषयमा हामी थोरै चर्चा गरौँ। पहिलो कुरो हो, किशोर किशोरी भाइ बहिनीहरूको ठुलो जिज्ञासा अथवा चिन्ता भनेको उहाँहरूको आफ्नो शरीर संरचनासँग हो। मेरो शरीर किन यस्तो भयो, म अर्को भन्दा किन यस्तो भएँ, हैन, म मोटो भएँ, म दुब्लो भएँ, म अग्लो भएँ, अथवा मेरो उचाइ बढेन, अथवा मेरा यौन अङ्गहरू अरूको भन्दा फरक भए कि, हैन, यो खालको शरीर संरचनाहरूले गर्दा किशोर किशोरीहरूलाई चाहिँ एक खालको चाहिँ त्यसमा जिज्ञासाहरू रहन्छ र उनीहरूले त्यसलाई किन यस्तो भयो भनेर स्पष्ट सोध्न सकिराखेका हुँदैनन्। तपाईँ हामी घर परिवारमा हाम्रा भाइ बहिनीहरूले कसैले पनि म किन अर्को जस्तो भइनँ अथवा मेरो शरीरको अङ्गहरू किन अर्कोको जस्तो छैन भनेर कहिले पनि भन्न सक्दैन, तर उनीहरूसँग त्यो जिज्ञासा रहिराखेको हुन्छ। सँगसँगै शरीरको अन्य आकार संरचना सँगसँगै यौन र प्रजनन अङ्गमा सबैभन्दा धेरै उनीहरूको जिज्ञासा रहेको हुन्छ। किनभने हाम्रो समाजले यौन तथा प्रजननका विषयहरूलाई छलफल नगर्ने विषय बनाएको छ अनि आफ्नो शरीरमा भएका यौन अङ्गहरूको विकास अथवा त्यो यौन अङ्गको संरचना र त्यो यौन अङ्गका कार्यहरूप्रति ठुलो जिज्ञासाहरू रहेको हुन्छ। किन यस्तो भयो, किन यो हुन्छ र भोलिको पारिवारिक जीवनमा, भोलिको दाम्पत्य जीवनमा सन्तान उत्पादनसँग यो कसरी सम्बन्धित हुन्छ भन्ने जिज्ञासा धेरै भाइ बहिनीहरूसँग रहेको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूसँग यौन प्रजनन अङ्गहरूको सँगसँगै आफ्ना यौन भावनाहरूसँग पनि ठुलो उहाँहरूसँग जिज्ञासा रहेको हुन्छ, हैन, यौन व्यवहारसँग उहाँहरूको जिज्ञासा रहेको हुन्छ। खास गरी किशोर अवस्थामा पुगिसके पछाडि अधिकांश व्यक्तिहरूले हस्तमैथुन गर्न सुरु गरेका हुन्छन्। त्यो हस्तमैथुन गरेर जुन किसिमको आनन्दहरू उहाँ प्राप्त गरेका हुन्छन्, त्यो हस्तमैथुन ठिक हो कि बेठिक हो, गर्न हुने हो कि गर्न नहुने हो, मैले त गर्छु अर्कोले गर्छ कि गर्दैन होला, यस्ता खालको जिज्ञासाहरू, यस्ता खालका कौतूहलताहरू उहाँहरूसँग रहेको हुन्छ। कतिपयलाई स्वस्थ तरिकाबाट हस्तमैथुन कसरी गर्ने भन्ने कुराको उहाँहरूसँग ज्ञान भएको हुँदैन र कतिपय अवस्थामा त हस्तमैथुन सम्बन्धी भ्रमहरू पनि रहेको हुन्छ। हस्तमैथुन गर्छ तर त्योसँग सँगसँगै उसलाई चाहिँ केही गलत सूचनाहरू पनि भएका हुन्छन्, यो गर्न हुँदैन, हस्तमैथुन गर्यो भने भोलि यो समस्या हुन्छ भन्ने कुराहरू, जस्तो सन्तान उत्पादन हुँदैन, यौन अङ्गमा विकृति आउन सक्छ, आँखा देखिँदैन, स्मरण शक्ति कमजोर हुन्छ जस्ता चाहिँ भ्रमहरूले पनि उहाँहरूलाई असाध्यै ठुलो जिज्ञासा अथवा असाध्यै ठुलो तनावहरू भइराखेको हुन्छ। र पनि यौन चाहना त भइराख्छ, त्यसकारण त्यो आफूसँग विकास भएको यौन चाहनालाई कसरी व्यक्त गर्ने भन्ने पनि उहाँहरूले थाहा पाइराख्नु भएको हुँदैन। त्यो चाहना व्यक्त गर्न हुन्छ कि हुँदैन, देखाउन हुन्छ कि हुँदैन, अथवा कुन अवस्थामा यसलाई देखाउने भन्ने कुरा पनि उहाँहरूसँग सधैँभरि एउटा प्रश्न बनेर रहिराखेको हुन्छ। सँगसँगै किशोर किशोरी भाइ बहिनीहरूसँग अर्को दोस्रो व्यक्तिसँग आफ्नो समाजको, आफ्नो समुदायको, आफ्नो घर परिवारको, आफ्नो विद्यालयको दोस्रो व्यक्तिसँग कसरी म प्रस्तुत हुने, उहाँहरूसँग कसरी कुराकानी गर्ने, कोसँग कुरा गर्न हुन्छ, कोसँग कुरा गर्न हुँदैन, अथवा कुन तहको कुराकानी गर्ने भन्ने कुरा पनि उहाँहरू अलमलमा परिनु भएको देखिन्छ। त्यो पनि उहाँहरूसँग भएको अर्को जिज्ञासा, ठुलो जिज्ञासा, हैन, को व्यक्तिसँग आफ्ना कुराहरू भन्न हुन्छ, कतिसम्म आफ्ना कुराहरू भन्न हुन्छ भन्ने कुरामा उहाँहरूलाई ठुलो तनाव रहेको हुन्छ अथवा चाहिँ उहाँहरूलाई अलमल परेको हुन्छ। यो सँगसँगै अहिले पछिल्लो समयमा प्रविधिको सुविधाले गर्दाखेरि सबैको इन्टरनेटसँगको पहुँच सहज बनेको छ। इन्टरनेटमा राखिएका खास गरी यौन प्रजनन स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू अथवा यौनजन्य सामग्रीहरू, जसलाई हामीले अश्लील सामग्री पनि भनिदिने गर्छौँ, त्यो यौनजन्य सामग्रीहरू हेर्ने अथवा त्योसँग हेरेर आनन्द लिने अर्को कुरामा पनि उहाँहरूलाई ठुलो जिज्ञासा हुन्छ। कुन साइटमा यस्ता सामग्रीहरू पाइन्छन्, यस्ता सामग्रीहरू कति बेला हेर्ने अथवा यसलाई गोप्यता कसरी कायम गर्ने, त्यहाँ देखिएका सामग्रीहरू ठिक हो अथवा बेठिक हो अथवा त्यही अनुसार मैले आफ्नो व्यवहार धारणा बनाउनु हुन्छ कि हुँदैन भन्ने कुराको पनि अलमल भएको हुन्छ। एकछिनको मनोरञ्जनका लागि उहाँले ती सामग्रीहरू हेर्नुहुन्छ, त्यो सामग्रीबाट उहाँले एक किसिमको धारणा बनाउनुहुन्छ र त्यो धारणासँग सम्बन्धित उहाँहरूका आफ्ना धेरै जिज्ञासाहरू हुन सक्छन्। त्यो जिज्ञासालाई उहाँहरूले मेट्ने, समाधान गर्ने ठाउँहरू नपाइराखेको हुन सक्नुहुन्छ। यी सबै कुराको सारमा हाम्रा किशोर किशोरी भाइ बहिनीहरूसँग यौनजन्य व्यवहार अथवा चाहिँ सुरक्षित यौन क्रियाकलापसँग सम्बन्धित ठुलो जिज्ञासाहरू रहेको हुनसक्छ। यौन क्रियाकलापहरू, सुरक्षित यौन व्यवहार कस्तो हो, सुरक्षित यौन क्रियाकलापहरू के हो, हामीले के गर्न हुन्छ, के गर्न हुन्न, कुन तहसम्मको यौन व्यवहार गर्ने हो र कोसँग, खास गरी आफ्नो असाध्यै मिल्ने साथीहरू अथवा आफ्नो विपरीत लिङ्गका अथवा आफ्नै लिङ्गका साथीहरूसँग यौनको बारेमा कतिसम्म खुलेर कुराकानी गर्ने, व्यवहार गर्ने भन्ने विषयमा पनि उहाँहरूलाई चाहिँ ठुलो अस्पष्टता अथवा त्यहाँनिर प्रश्नहरू रहेको हुनसक्छ। कतिसम्म गर्न हुन्छ, कतिसम्म गर्न हुँदैन भन्ने कुराहरू उहाँहरूलाई जानकारी हुँदैन। यी सारा जिज्ञासाहरू, यी सारा प्रश्नहरूको समाधान के हो त भने यी सबै यस्ता चाहिँ अनसल्भ मिस्ट्री भनौँ न, उहाँले आफूले समाधान पाउन नसकेका विषयहरूको समाधान भनेको बृहत यौनिकता शिक्षा हो। र यो बृहत यौनिकता शिक्षाले उहाँहरूलाई यौनसँग सम्बन्धित सही तथ्यपरक र उहाँहरूको आफ्नो सामाजिक सांस्कृतिक मूल्य मान्यताको आधारमा यस्ता जिज्ञासाहरूमा समाधान दिने प्रयास गरेको हुन्छ। आजको श्रृङ्खलामा हामीले यी विषयहरूलाई छोटो चर्चा गऱ्यौँ। हामीलाई हेरेर सुनेर यहाँहरूले आफ्ना प्रतिक्रियाहरू दिनुहुनेछ, आफ्ना यस्तै जिज्ञासाहरू हामीसँग राख्न सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। धन्यवाद।